यो कार्यक्रम लिएर आउनलाई पहल गर्ने मध्येको एक पनि म पनि हो। यो कार्यक्रम चाहिँ सबैभन्दा पहिला मैले अटिजम भनेर चिनेको चाहिँ नेपाल बाल सङ्गठनको, म त्यहाँ कार्य समिति, जिल्ला कार्य समितिको सदस्य थिएँ, छु पनि। त्यहाँ हुँदाखेरि चाहिँ त्यही स्कुलको त्यही बाल मन्दिरको भवनमा चाहिँ हामीले अटिजम केयर सेन्टरलाई चाहिँ कार्यक्रम चलाउन, ट्रेनिङ गराउन भनेर दिएका थियौँ। विद्यालयकै रूपमा त्यो चलिरहेको पनि थियो, चलिरहेको आजको मितिसम्म छ। दुःखको कुरा के भन्नुपर्छ भने अहिले नेपाल बाल सङ्गठनको केन्द्रीय कार्यालय जो नक्सालमा छ त्यहाँबाट चाहिँ अब यो हटाउनुहोस्, यहाँ राख्न पाइँदैन भन्ने खालको निर्देशन हामीलाई बाल सङ्गठनमा आएको छ। अहिले म दोस्रो कार्यकाल पनि त्यसमै छु। त्यसपछि चाहिँ अहिले अब हामी त्यो बालबालिकालाई कहाँ चाहिँ लगेर व्यवस्थापन गर्ने भन्ने तनावमा छौँ। त्यो अवस्था हाम्रो रत्ननगरमा नआओस्। मैले त्यही देखेर रत्ननगरमा यो अटिजम सम्बन्धी चाहिँ कार्यक्रम ल्याउनुपर्छ भनेर पहल गर्ने पहिलो व्यक्ति म नै थिएँ। मेरो आफन्तमा अटिजम छ, मेरो आफन्त, मेरो बहिनीको छोरा, भाइको छोरा लगायत हाम्रो नरेन्द्र बाबुको छोरा, उहाँले पनि मलाई घरमै आएर भाउजू यो विषयमा केही गर्नुपर्छ, ल न तपाईँको त्यहाँ नगरपालिकामा हात हुँदाखेरि केही गर्नुहोस् भनेको भएर नै मैले अटिजमको विषयमा पहिलो कुरा आवाज मैले उठाएको हो रत्ननगरमा। यो यति राम्रोसँग चल्यो, मलाई यसले यति राम्रो सन्तुष्टि दियो भन्ने कुराको विषयमा म बयान गर्न पनि सक्दिनँ के, त्यति धेरै राम्रोसँग यो चल्यो। यसले नेपाल बाल सङ्गठनमा भएको अटिजम केयर सेन्टरको जस्तो अवस्था नआओस् भन्ने चाहिँ म एकदमै कामना गर्न चाहन्छु। यो एउटा विद्यालय हो, सरकारी विद्यालय। यो विद्यालयमा चाहिँ हरेक स्थानीय क्षेत्रले चाहिँ त्यसको आवश्यकताको पहिचान गर्दै त्यसको चाहिँ आवश्यकताहरू पुरा गर्दै सधैँभरि चाहिँ सहयोग गर्नेछ भन्ने चाहिँ एउटा आशा राख्छु। म के बाचा गर्छु, मेरो कार्यकालसम्म चाहिँ यो क्षेत्रलाई मैले राम्रोसँग हेर्नेछु र भोलिका दिनहरूमा पनि जब म यहाँ रहन्न, सधैँभरि मेरो मात्रै भन्ने हुँदैन, भोलि मैले छोडेर गए पनि यो अटिजम सेन्टरलाई चाहिँ, यो अटिजम विशेष विद्यालयलाई चाहिँ मैले सधैँभरि निगरानी गरिरहनेछु। यो विद्यालयको मलाई धेरै माया लाग्छ। यहाँबाट कतिपय धेरै चाहिँ प्यारेन्ट्सहरूले, अभिभावकहरूले धेरै सुविधा लिनुभएको छ, फाइदा लिनुभएको छ। आफ्नो बच्चामा केही कमी हुनु भनेको चाहिँ अब यो प्राविधिक कुरा हो, यो भयो हुँदैमा चाहिँ सर्वे सर्वा सिद्धियो भन्ने हुँदैन। हामीले हरेक कुराको विकल्प खोज्नुपर्ने हुन्छ, धेरै कुराहरू सिकिन्छ ट्रेनिङबाट, धेरै विज्ञहरू हुनुहुन्छ। पहिला त अटिजम भनेको के हो थाहा पनि थिएन, अहिले धेरैजनामा देखिन थाल्यो। म्यामले भन्नुभयो हरेक 34 बच्चामा एउटा बच्चा अटिजम भएको बच्चा जन्मिन्छ भन्नुभयो। यो भन्दै गर्दाखेरि चाहिँ यो भयावह स्थिति भोलि बढ्दै जान्छ, यति मात्रै होइन, यतिमा सीमित पनि नहोला, यतिले नपुग्ला, भोलि आवश्यकता अनुसार अर्को पनि खोल्नु पर्ला। यो चाहिँ अहिले पहिलो अटिजम केयर सेन्टर अथवा अटिजम विशेष विद्यालय चाहिँ यो पहिलो हुन आएको छ हाम्रो यहाँ विद्यालयमा चलाएको चाहिँ यो सायद नेपालकै पहिलो हो। अहिलेसम्म चाहिँ हामीले भरतपुरकोलाई भनिरहेको थियौँ, अब भरतपुरको नरहने अवस्थामा आएको छ, किनकि त्यो चाहिँ एउटा यो अनाथ बालबालिकाको लागि भनेर छुट्याएको यो नेपाल बाल सङ्गठन भन्ने एउटा संस्था छ। त्यो संस्थाको ठाउँमा चाहिँ त्यहाँ पहिला चाहिँ अनाथ बालबालिका थिए, तिनीहरूको सङ्ख्या घटेपछि उनीहरूलाई नेपाल माविमा स्थानान्तरण गरेर अनि त्यहाँ चाहिँ हामीले अटिजम सेन्टर लिएर आएका थियौँ। त्यो चाहिँ अहिले हामीलाई केन्द्रले चाहिँ त्यसलाई अनुमति दिएन, तत्काल यहाँबाट हटाउनु, वैशाखको यो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै हटाउनु भन्ने निर्देशन थियो। तर हामीले अहिलेको अहिले त्यस्तो बच्चाहरूलाई चाहिँ हामीले कहाँ लान सक्छौँ त? एकदम यति दयनीय स्थिति, यति चाहिँ पीडादायी स्थितिमा हामी छौँ कि त्यो विद्यालयले जुन टर्चर मलाई गरिरहेको छ अहिले चाहिँ यो विद्यालयमा आउँदाखेरि चाहिँ मैले त्यही विद्यालय देखेर अटिजम चिनेको र त्यहीँबाट आएर यो विद्यालयको चाहिँ परिकल्पना गरेको र त्यो मेरो एउटा सपना पुरा भएको हो। र यो मैले देखेको सपना पुरा हुँदै गर्दाखेरि चाहिँ यति धेरैजनाले लाभ लिनुभएको छ, यति धेरैजनाले चाहिँ यसलाई चाहिँ विशेष बनाउनु भएको छ। यसलाई चाहिँ सबैजनालाई चाहिँ मेरो एकदम आग्रह चाहिँ हरेक दिन चाहिँ यहाँबाट पाउने सुविधाहरू, यहाँबाट पाउने तालिमहरूलाई चाहिँ सबै सहभागी भइदिएर बुझ्नुपर्ने र आफ्नो बच्चाको बारेमा गर्नुपर्ने परिवर्तन र गर्नुपर्ने व्यवहारहरूमा चाहिँ ध्यान दिनुहोला। यसको समापन सेसनमा पनि म उपस्थित हुनेछु। यति भन्दै म चाहिँ मेरो मन्तव्य, छोटो मन्तव्य यहीँ पुरा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।